आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हाम्रा स्वर्गीय पितालाई चिन्नु दोस्रो भाग। जयमसी। आज शुक्रबार अक्टोबर 25 तारिक कार्तिक 8 गते। आजको बाइबलीय खण्ड भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 13 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, उहाँ हाम्रो लागि पिता जस्तै हुनुहुन्छ। यदि तपाईले आफ्नो बाल्यकालमा दुर्व्यवहारका खतहरू बोकिरहनु भएको छ भने परमेश्वरलाई प्रेमिलो पिताको रूपमा हेर्न गाह्रो हुन्छ। तपाईको बाल्यकालमा नपाउनु भएको माया, सुरक्षा, भरोसा, स्याहार तथा भौतिक खाँचोहरूले गर्दा परमेश्वरले अहिले तपाईका खाँचोहरू पूरा गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न कठिन हुन्छ। त्यसकारण के गर्ने त? बुझ्नुहोस् कि तपाईको अन्तस्करणमा भएको पिताको तस्बिर त्रुटिपूर्ण छ अनि कुनै पनि अर्थमा तपाईको स्वर्गीय पितासँग मेल खाँदैन। पृथ्वीमा सबैभन्दा असल पिता पनि तपाईको स्वर्गीय पिताको एक मधुरो कार्बन प्रतिलिपि मात्र हुन्। परमेश्वर तपाईले उहाँलाई एक प्रेमिलो, संवेदनशील, उदार, भरोसायोग्य पिताको रूपमा हेरेको चाहनुहुन्छ। त्यसैकारण त येशूले हामीलाई उहाँलाई सर्वशक्तिमान परमेश्वर र प्रभु मात्र होइन, उहाँलाई हाम्रा पिता भनी सम्बोधन गर्न सिकाउनुभयो। यसकारणले पनि उहाँले परमेश्वरलाई मेरो पिता मात्र भन्नु भएन, तिम्रा पिता पनि भन्नुभयो। एक असल पिताले जस्तै परमेश्वरले तपाईको प्रत्येक खाँचो जान्नुहुन्छ र पूरा गर्नुभएको छ। यो कुरा तपाईले मत्तीको पुस्तक 6 अध्यायको 25 देखि 34 पदसम्म हेर्न सक्नुहुन्छ। असल अभिभावकहरूले आफ्ना छोराछोरीको व्यक्तिगत विशेषताहरू बुझे झैँ तपाईका स्वर्गीय पिता तपाईका विशिष्ट खाँचोहरू, विचारहरू तथा भावनाहरू जान्नुहुन्छ। जसरी अभिभावकले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै परमेश्वरले उहाँको भय मान्नेहरूलाई टिठ्याउनुहुन्छ। भित्री र बाहिरी रूपमा परमेश्वर हामीलाई चिन्नुहुन्छ। यो कुरा तपाईले भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 13 र 14 पदमा हेर्न सक्नुहुन्छ। तपाईको विशिष्ट आवश्यकताहरू तथा सीमाहरूलाई उपयुक्त हुने गरी तपाईको निम्ति परमेश्वरको वास्ता चाहिँ ठिक त्यस्तै प्रकारको हुन्छ। अनि जसरी सांसारिक पिताले आफ्ना छोराछोरीहरूको खाँचो पूरा गर्ने जिम्मेवारी स्वीकार गर्छन् र पूरा गर्छन्, तपाईका स्वर्गीय पिताले पनि तपाईका खाँचोहरू पूरा गर्नको लागि जिम्मेवारी लिनुहुन्छ र उहाँ तपाईले उहाँमा विश्वास र भरोसा गरेर त्यही अनुरूप व्यवहार गरेको चाहनुहुन्छ। अर्को शब्दमा तपाईको भूमिका भनेको एक भरोसायोग्य, उदार, सदा प्रेमिलो पिताको सन्तानले जस्तै व्यवहार गर्नु हो। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851181174, 9843939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।